नमस्कार साथीहरू, आज म च्याप्टर 2 EPS book topic EPS TOPIK Korean book 2025 को च्याप्टर 2 सेङ्हल ह्योङफुम डेली नेसेसिटिज दैनिक उपभोग्य वस्तुहरू भन्ने च्याप्टरको बारेमा तपाईँलाई पढाउन गइरहेको छु। तपाईँलाई केही सिक्नु भएमा चाहिँ मलाई प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक, कमेन्ट र सब्सक्राइब गरेर सेयर पनि गरिदिनु होला है त। सेङ्हल ह्योङफुम भनेको चाहिँ के हो, सुरुमा त्यसको बारेमा बुझौँ है त। सेङ्हल ह्योङफुम भनेको दैनिक जीवनमा प्रयोग हुने वस्तुहरूलाई जनाउँछ। यसमा घरायसी र व्यक्तिगत आवश्यकताका वस्तुहरू समावेश हुन्छन्। अब तल जाउँ है त। इगन मोएयो, इगन छगन र खुगन भन्ने हुन्छ। यसमा इगन भनेको यो कुरा के हो, मोएयो। सिके एयो घडी हो भनेर चाहिँ मुनबिममा चाहिँ एयो त्यो भनेको चाहिँ हो। प्रेजेन्ट टेन्समा चाहिँ हो भन्दाखेरि युज गरिन्छ। यो चाहिँ तपाईँको इन्फर्मल सिचुएसनमा प्रयोग गरिन्छ भने इम्निदा इम्निक्का चाहिँ तपाईँको फर्मल सिचुएसनमा प्रयोग गरिन्छ। इगा आनी एओ भनेको चाहिँ होइन भन्दाखेरि युज गरिन्छ। कुनै पनि कुरा चाहिँ होइन भन्दाखेरि इगा आनी एओ भन्ने युज गरिन्छ है त। त्यसपछि अवैमा चाहिँ सामुसिल मुल्गन अफिस सप्लाइज, सामुसिल मुल्गन अफिसको सामानहरू, सिंहल यङफुम डेली नेसेसिटिज होइन, डेली नेसेसिटिज भनेर गरिन्छ, दैनिक उपभोग्य वस्तुहरू। मुनोवा छङ्गो भनेको चाहिँ कल्चरल इन्फर्मेसन, संस्कृति र जानकारी। हानगुकेसो अल्तुलागे सेङ्खल पुमुल खुइभानुन टिप भन्छ होइन। कोरियामा सस्तोमा दैनिक उपभोग्य वस्तुहरू खरिद गर्ने टिप्स। हानगुकेसो अल्तुलागे सेङ्खल पुमुल खैभानुन टिप। अनि हाक्सुबोकमा चाहिँ मुल्कनी इरुमुल मुद्गो थेता इत्ता चिजहरूको नाम सोध्न र जवाब दिन सकिन्छ होइन। Action answer the name of the objects. छिसीहरू मुद्गो थेता फाल्छु इत्ता भन्छ। साङ्केतिक शब्दहरू, छिसी भनेको चाहिँ साङ्केतिक होइन, सिम्बोलाइज डेमोन्स्ट्रेटिभ शब्द कुराहरूलाई चाहिँ सोध्न र जवाब दिन सकिन्छ। अब हामी अवैमा जाउँ। सामुसिल मुल्गन भन्छ अफिस सप्लाइज अवै। इगन भनेको चाहिँ दुईजना सँग नजिकै भएको कुरालाई चाहिँ यो को हो भनेर सोद्धाखेरिमा चाहिँ इगन भनिन्छ होइन। छगन भनेको चाहिँ दुईजनाबाट त्यो कुनै कुरा चाहिँ टाढा छ, दुईजनाबाट टाढा छ भने चाहिँ त्यसलाई छगन होइन। त्यो कुरा जुन चाहिँ ऊ त्यहाँ छ भनेर भन्दाखेरिमा चाहिँ थिङ्स ओभर there भन्दाखेरिमा चाहिँ छगन युज गरिन्छ भने खुगन भनेको चाहिँ जुन बोल्ने मान्छेले भन्दाखेरि खुगन युज गरिन्छ, जुन चाहिँ सुन्ने मान्छे र जुन सामान चाहिँ त्यो नजिक हुन्छन् त्यो चाहिँ त्यो बेलामा खुगन युज गरिन्छ, त्यो चिज भन्दाखेरि युज गरिन्छ। अब मोह र मोह भनेको चाहिँ वाट के भनेर सोध गरिन्छ। अब हामी यसमा चाहिँ सामुसिल मुल्गनको केही भोकाबुलरीहरू पढौँ, जस्तै एनपिल भनेको होइन, एक नम्बरमा एनपिल छ, दुई नम्बरमा फुलपेन बोलपेन, तिन नम्बरमा खावी भनेको सिजर्स कैँची, काल भनेको चाहिँ चक्कु बक्स कटर हुन्छ, सिगे भनेको घडी, थाल्लक भनेको क्यालेन्डर, कम्प्युटर भनेको कम्प्युटर, आङ्ग्योङ भनेको चस्मा, ह्युदिफोन ह्युदी छन्वा भनेको सेलफोन, खेसानगी भनेको क्यालकुलेटर र कप भनेको कप। खन्के नुन खतकुरी हेन्कन हाँस्यो भन्छ होइन। मिलेका कुराहरू जोडा मिलाउनुहोस् भन्दाखेरिमा सुरुमा कम्प्युटर लेखेको छ, त्यो चाहिँ हाम्रो 4 नम्बरमा छ होइन, कम्प्युटर। 2 नम्बरमा हाम्रो आङ्ग्योङ भनेको छ, त्यो चाहिँ 4 नम्बरमा छ चस्मा। 3मा बुलपेन भनेको 2 नम्बरमा, 1 नम्बरमा थाल्लक भनेको चाहिँ 3 नम्बरमा छ है त। यो चाहिँ ग्रामरमा जाउँ। इएओ एओ भनेको छ होइन। इएओ एओ नुन छुव 속성을 나타내는 명사와 결합하여 비극식적 상황에서 듣는 사람은 높아 말하는 문장의 서술이가 된다 भनेको छ। छुवे 속성의 대화 모를 때 이에오 에오를 사용하고 문장의 끝 부분을 올려 발음한다 भन्छ होइन। अब यो चाहिँ इएओ एओ भनेको चाहिँ वाक्यको गुण र अवस्था व्यक्त गर्नको लागि प्रयोग हुने शब्द हो, जुन नामसँग मिलेर औपचारिक परिस्थितिमा सुन्ने व्यक्तिलाई सम्मान गरिँदै भनिन्छ। जब कथनकर्ता र नामको गुण अवस्था बारे जान्न सोध्न चाहिन्छ तब इएओ एओ प्रयोग गरिन्छ र वाक्यको अन्त्यलाई उच्चारण गर्दा स्वर उच्च पारिन्छ। अब इक्जाम्पल हेरौँ हामीले। फाचिम भयो भने चाहिँ इओ लाग्छ भने फाचिम नभएमा एओ लाग्छ। जस्तै इगन खेसानगी एओ, यो चाहिँ क्यालकुलेटर हो भन्छ होइन। यो चाहिँ नाउनसँग नै जोडिने गरिन्छ है त। नाउनसँग जोडेर यसको विशेषता गुणको बारेमा भनेको युज गरिन्छ नर्मली भन्दाखेरिमा चाहिँ। अब EO is use friend in informal situation होइन। इओ एओ चाहिँ अलिक इन्फर्मल सिचुएसनमा फ्रेन्डली उसमा चाहिँ युज गरिन्छ भने इम्निदा चाहिँ फर्मल सेटिङमा चाहिँ र मिटिङहरूमा चाहिँ युज गरिन्छ है। त्यसो भए फाचिममा इएओ र एओ भयो होइन। इगन खेसानगी इएओ, अनुनारा साराम एओ भन्दाखेरि भियतनाम साराम इएओ भएन। त्यसपछि खुगन आङ्ग्योङ इएओ कन्सुन आएको गरेलाई इएओ भयो। अब खुरुमुल भोगो थेवारुल 환상가세요 भन्दाखेरि चाहिँ इगन ह्युदिफोन इएओ। अब यसमा चाहिँ के हो, ह्यान्डे हो, मोबाइल हो भन्दाखेरि चाहिँ ने।
이건 휴대폰이에요। 태국 사람이에요 भन्दाखेरि 네, 태국 사람이에요। 이건 가위예요 भन्दाखेरि 아니요, 이건 칼이에요 भएन। त्यसपछि 요리사예요 भन्दाखेरि त्यो फोटोमा चाहिँ डक्टर छ, 아니요, 의사예요 होइन, किनकि त्यसमा भवल छ। त्यसपछि गएर 구름을 보고 와 같이 대화해 보세요। पिक्चर हेरेर चाहिँ स्पिकिङ प्र्याक्टिस गर्नु भन्छ होइन। 이건 뭐예요? 계산기예요। 이건 볼펜이에요? 네, 볼펜이에요। त्यसरी नै भन्दाखेरि त 이건 달력이에요 भनेर भन्न सकियो। अनि हामीले भन्दाखेरि 아니요, 이건 휴대폰이에요 भन्नु मिल्यो होइन। थियोमा जाऊँ। 유진 씨, 이건 뭐예요? 유진 씨, यो के हो? 달력이에요। यो चाहिँ क्यालेन्डर हो। 저건 뭐예요? त्यो कुरा के हो? 저건 시계예요। त्यो कुरा चाहिँ घडी हो भनेर भन्नु मिल्यो होइन। अब यसमा चाहिँ टिप पनि एकचोटि हेरौँ है त। 이건 그건 र 저건मा चाहिँ 이건 그건 저건이 운 눈 이가와 결합하여 경우 쓸 때는 혼의 형태로 쓰지만 말할 때는 아래와 같은 줄임말을 주로 사용한다 भनेको छ। यो 이것은 그것은 저것은 भन्ने कुरा चाहिँ उन र नुन र इगा वासँग जोडिँदाखेरिमा चाहिँ उनीहरूको ओरिजिनल कुरामा चाहिँ अलिकति संक्षिप्त भाषामा यसलाई प्रयोग गरिन्छ। जस्तै तपाईँको बोल्दाखेरिमा चाहिँ अलिकति सर्टेन भाषा युज गरिन्छ। जस्तै 이것은लाई चाहिँ 이건, 그것은लाई चाहिँ 그건, 저것은लाई 저건, अनि 이것이लाई चाहिँ 이게, 그것이लाई चाहिँ 그게 र 저것이लाई चाहिँ 저게 युज गरिन्छ है त। अब 이게 휴대폰이에요 होइन, 이게 휴대폰이에요 भनेर भन्नु मिल्यो नि त। अब तपाईँको हामी तल जाउँ। अहोई भनेर सेङहाल डेली नेसेसिटिज होइन, त्यसमा चाहिँ हाम्रो के के छ? एक नम्बरमा 휴지 भनेको टोयलेट पेपर भयो। त्यसपछि दुई नम्बरमा 가족 사진 परिवारको चित्र, 여권 भनेको पासपोर्ट, 지갑 भनेको पर्स, 열쇠 भनेको चाबी, 가방 भनेको झोला, 우산 भनेको छाता, 화장품 भनेको कस्मेटिक होइन, मेकअपको सामग्री, 거울 भनेको मिरर भइहाल्यो, 가을 भनेको चाहिँ फेरि तपाईँको लागि अटम महिना हुन्छ है, अटमको सिजन। त्यसपछि 빗 भनेको ब्रस, 베개 भनेको चाहिँ सिरानी भयो, 이불 भनेको ब्ल्याङ्केट। 구름을 보고 같이 대화를 완성하시오। 이건 뭐예요 भन्दाखेरि चाहिँ 화장품이에요। 이건 뭐예요 भन्दा छाता छ, 의사예요। दुई नम्बरमा 이건 뭐예요? 이건 뭐예요 भन्दा 열쇠예요 भन्ने मिल्यो होइन। त्यसपछि गएर 이건 가족 사진이에요 भन्दाखेरिमा चाहिँ 이건 여권이에요। 이건 이불이에요 भन्दाखेरि 아니요, 베개예요। 이건 뭐예요 भन्दाखेरि 지갑이에요। 이건 컴퓨터예요? 아니요, 거울이에요 भन्ने भयो। त्यसपछि ग्रामरमा चाहिँ 이가 아니에요। 이가 아니에요는 주어의 속성 나타내는 명사와 결합하여 그 속성이 사실이 아님을 나타낸다 भनेको छ। 아니요는 चाहिँ combines with the nouns that shows an adverbial subject is not true भन्दाखेरि अब अघिको जस्तै इएओ एओ भनेमा चाहिँ उसले चाहिँ यसको गुण र विशेषता जनाएको थियो भने यसले चाहिँ होइन भन्ने कुरामा जनाउँछ। त्यो भनेको कुरा चाहिँ यो साँचो कुरा होइन है भनेर त्यतिखेर चाहिँ यो युज गरिन्छ है त। जस्तै इक्जाम्पलमा चाहिँ 저는 인도 사람이 아니에요 भन्दाखेरिमा चाहिँ म चाहिँ इन्डोनेसियाको मान्छे चाहिँ होइन भनेर भन्दाखेरि चाहिँ 이 아니에요 युज गरियो नि। 그건 휴지가 아니에요, त्यो चाहिँ टोयलेट पेपर होइन। 이건 USB-C 우산이에요 भनेर सोद्धाखेरिमा चाहिँ 아니요, USB-C 우산이 아니에요 भनेर युज गरिन्छ होइन। यसमा टिप्समा के छ भन्दाखेरि 아니에요는 이에요 부정 표현이다। 이가 아니에요는 격식적인 상황에서는 이가 아닙니다로 사용한다 भनेको छ। 이가 아니에요 is a negative form of 이에요 에요। अघि हामीले युज गरेको एओ र इएओको चाहिँ नेगेटिभ फर्म हो यो चाहिँ। र फर्मल सिचुएसनमा, औपचारिक सिचुएसनमा चाहिँ 이가 아닙니다 is use गरिन्छ। जस्तै 이가 아니에요 छ भने 이가 아닙니다 युज गरिन्छ। 이건 화장품이 아닙니다 चाहिँ फर्मल सिचुएसनमा भयो त। अब हामी प्र्याक्टिसमा जाउँ। 보기와 같이 문장을 완성하세요। Complete the sentence as shown in the example. 이건 भनेको 열쇠, 이것은 열쇠가 아니에요 भनेर। अब यो तलमा चाहिँ त्यो पनि झोला होइन भन्दाखेरि 이것은 가방이 아니에요। दुई नम्बरमा 그것은 휴지가, किनकि त्यसमा कन्सोनेन्ट के अरे भोवेल भएको भएर 휴지가 아니에요। तिन नम्बरमा चाहिँ 당신은 목수, अब 목수가 아니에요 होइन। त्यसपछि 저는 미얀마 사람이 아니에요, किनकि त्यसमा कन्सोनेन्ट छ।
खुर्मल 보고 같이 대화해 보세요 भन्छ। Look at the picture and practice speaking as shown in the example भनेको 탈락이에요। 탈락이에요 भन्दाखेरि चाहिँ 아니요, 탈락이 아니에요, 가족 사진이에요। त्यसरी भन्दाखेरिमा चाहिँ अब 컵이에요 भन्दाखेरि 아니요, 화장품이에요 भनेर, 피개예요 भन्दाखेरि 아니요, 이불이에요, 경찰관이에요, 아니요, 소방관이에요 भनेको छ। अब हामी 대화 दुईमा जाऊँ। 아공씨 이건 마두씨의 가방이에요। के यो माधुसीको झोला हो? 아니요, 제 가방이에요। 이건 뭐예요? यो के हो? 마두씨의 가족 사진이에요 भनेर भन्दाखेरि यो चाहिँ माधुसीको चित्र हो भन्छ। अब टिप्स हेरौँ है त। ए भन्ने छ, यसलाई चाहिँ एमा प्रोनाउन्स गरिन्छ भने उही पनि गर्न सकिन्छ। उइनुन 명사 플러스 의명사 의 구조로 사용되는데 앞 명사의 뒤 명사의 소유주 소속 기관 भनेको रिलेटेड संस्थासँग 나타내거나 앞 뒤 명사 간의 बिचमा चाहिँ 관계가 있는 나타낸다 भनेर रिलेसन चाहिँ यसले जनाउँछ। 대명사 जस्तै 대명사 सर्वनाम जस्तै 제, 나, 내, 의가 결합하면 제, 내, 네 형태로 주로 쓰인다 भनिन्छ हैन। जस्तै सर्वनामहरू चाहिँ 제, 나 र नेमा चाहिँ उही जहाँ चाहिँ जोडिँदाखेरि चाहिँ 제, 내 र ने जस्ता चाहिँ सिचुएसन चाहिँ छुरो चाहिँ सुन्ता युज गरिन्छ भन्दा चाहिँ उइसा भनेको चाहिँ 명사 र उही 명사को संरचना परेको हुन्छ, जसमा अगाडि रहेको नाउनको पछाडि रहेको नाउनको मालिकाना हक वा सदस्य जनाउँछ वा अगाडि वा पछाडिको नाउनको सम्बन्ध जनाउँछ। अब जस्तै इक्जाम्पललाई हेरौँ। 그건 제 열쇠이에요, 지 열쇠예요 भनेको छ हैन। 제 भन्दाखेरि अब तपाईँले 제 किन भयो भन्दाखेरि चाहिँ मेरो भन्दाखेरि चाहिँ छ भन्नेमा चाहिँ अब ए भन्ने कुरा चाहिँ को भन्ने ग्रामर हो भने त्यो जोड्दाखेरि चाहिँ 제 सिधै 제 भयो, 제 열쇠 हो। 이건 화장품이에요? 아니요. 그건 화장품이 아니에요. 이건 뭐예요? 핏이에요. हैन। त्यसपछि अब हामी यो एक्सप्रेसनमा जाउँ। 용한 표현 भनेको छ हैन। 내일 뵙겠습니다. See you tomorrow, भोलि भेटौँला भन्दाखेरि 지금 퇴근 하세요. 조심해서 가요 भनेको छ। अहिले के तपाईँ काम घर जाँदै हुनुहुन्छ, अहिले होसियार भएर जानुहोस् है भनेर भन्दाखेरि चाहिँ 네 반장님 내일 뵙겠습니다. हो बस, भोलि भेटौँला, सी you tomorrow भनेर भन्दाखेरि चाहिँ युज गरिन्छ। अब हामी जाउँ 정보मा। 한국에서 알뜰하게 생활품을 구입하는 팁 हैन। कोरियामा सस्तोमा दैनिक आवश्यक वस्तु किन्ने tips, tips for buying daily necessities cheaply in Korea भन्दैछ हैन। अब एउटा सुरु गरौँ। 다행마트에서는 종종 1 플러스 1, 2 플러스 1 또는 주말 특가와 같은 할인 행사를 여러 생필품부터 생활용품까지 다양한 상품을 싸게 판매합니다 भनेको छ हैन। ठुला मार्केटहरूमा हैन, 종종 भनेको अफ्टन भनेको बेला बेलामा चाहिँ 1+1 र 2 प्लस एउटा किन्दा एउटा फ्री र दुईटा किन्दा एउटा फ्री जस्ता 주말 특가 विकेन्डको चाहिँ स्पेसलको जस्ता अफरहरू चाहिँ 같은 할인 행사 डिस्काउन्ट इभेन्टहरू चाहिँ 여러 식료품부터 विभिन्न प्रकारका 식료품, 식료품 भनेको खाद्य पदार्थदेखि लिएर 생활용품 daily daily use हुने सामग्रीहरूसम्म 다양한 상품 विभिन्न प्रकारका वस्तुहरू चाहिँ सस्तोमा किन्न सकिन्छ हैन। 마트에서 나누어 मार्केटहरूमा 나누어 भनेको बाँडेर 주는 전단지를 통해 할인 상품 भनेको छ हैन। भनेको 나누어 चाहिँ बाँडिएको चाहिँ 전단지 भनेको पर्चामा मार्फत चाहिँ 할인 상품 छुट गरिएको सामानहरू र 할인 금액 भनेको चाहिँ छुट प्राइस पैसा घटाइएको डिस्काउन्ट प्राइस गरिएको चाहिँ 금액 र 추천 상품 भनेको रेकमेन्ड गरिएको सामानहरू चाहिँ 할인 행사에 대한 정보를 얻을 수 있습니다 भनेको छ हैन। त्यो कुराहरू चाहिँ 할인 फ्लायरमा त्यो पर्चाहरूमा चाहिँ तपाईँको यस्तो इभेन्टहरू चाहिँ त्यो बारेमा इन्फर्मेसन चाहिँ पाउन सकिन्छ भन्न खोजेको छ हैन। तपाईँको त्यही हो डिस्काउन्ट आइटमहरूको बारेमा, डिस्काउन्ट प्राइसको बारेमा र प्रोडक्ट रेकमेन्डेसनको बारेमा चाहिँ तपाईँले चाहिँ फ्लायर पर्चामा चाहिँ त्यो सुपर मार्केटमा इन्फर्मेसन थाहा पाउन सक्नुहुन्छ। जस्तै यताको चित्रमा छ, जस्तै 가격 लेखेको छ, त्यहाँ चाहिँ पैसाहरू घटेको दिएको छ हैन। जस्तै अब 온라인 쇼핑몰을 통해서도 생필품을 싸게 구매할 수 있습니다 भनेको छ हैन। अनलाइन सपिङ मल भनेको चाहिँ अनलाइन प्लेटफर्ममा पनि 통해서मा पनि 도 भनेको पनि 생필품을 싸게 구매할 수 있습니다 भनेको छ। 생필품 भनेको चाहिँ डेली दैनिक जीवनमा आवश्यक पर्ने वस्तुहरू चाहिँ सस्तोमा किन्न सकिन्छ हैन। 구매할 수 있습니다। 온라인 쇼핑몰에서는 정기적으로 भनेको अनलाइन सपिङ मार्केटमा चाहिँ बेला बेलामा 할인 행사 भनेको छुट इभेन्टहरू चाहिँ 하거나 할인 쿠폰을 제공합니다। Coupon पनि डिस्काउन्ट कुपन पनि उपलब्ध गराइन्छ।
이를 활용하여 यसलाई चाहिँ प्रयोग गरेर 특정 상품 भनेको स्पेसल सामानहरू चाहिँ सस्तोमा चाहिँ 구매하거나 किनेर 추가 할인을 받을 수 있습니다। 추가 भनेको एडिसनल छुट, एडिसनल डिस्काउन्ट चाहिँ पाउन सकिन्छ भनेको छ हैन। 또한 당근과 같은 중고 거래 플랫폼을 통해서도 생필품을 싸게 구할 수 있습니다 भनेको छ। अल्सो 당근 भनेको एउटा यसको गाजर पनि हुन्छ भने यो प्लेटफर्मको नाम होइन। 당근과 같은 중고 거래 भनेको चाहिँ सेकेन्ड ह्यान्ड प्लेटफर्म 통해서도 생필 daily life कुराहरू चाहिँ सस्तोमा चाहिँ 구할 수 있습니다। 싸게 구할 수 있습니다 भनेको छ र तपाईँले त्यो कुराहरू किन्न सक्नुहुन्छ। 다른 사람들이 더 이상 사용하지 않은 생활용품 아니라 가전제품 भनेको छ। विभिन्न मान्छेहरूले चाहिँ 더 이상 사용하지 धेरै युज नगरेका 생활 daily उपयोगी वस्तुहरू चाहिँ मात्र नभएर 가전제품 भनेको इलेक्ट्रिक सामान, 가구 भनेको चाहिँ तपाईँको फर्निचर जस्ता इरुकाजी जस्ता लगायत सामग्रीसम्म पनि 다양한 물건을 सामानहरू चाहिँ विभिन्न प्रकारका सामानहरू 살 수 있습니다 बेच्न पनि सकिन्छ। 이러한 중고 यस्ता चाहिँ 중고 거래 플랫폼을 통해서 자신이 यस्ता सेकेन्ड ह्यान्ड प्लेटफर्मबाट चाहिँ 자신이 사용했던 물건은 यस्तो प्लेटफर्म मार्फत चाहिँ आफैले प्रयोग गरेको सामानलाई पनि 물건은 팔 수도 있습니다 बेच्न सकिन्छ है। 플랫폼을 통한 중고 거래는 대부분 같은 지역에 사는 사람들에게 사람들이 사이에서 직거래로 이루어집니다 भन्छ हैन। जस्तै 플랫폼을 통한 중고 거래 대부분 भनेको छ हैन। यस्तो प्लेटफर्मबाट चाहिँ 중고 거래 भनेको चाहिँ तपाईँको सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ मोस्टली चाहिँ अधिकतम चाहिँ तपाईँको जुन ठाउँ 같은 지역 भनेको चाहिँ त्यही क्षेत्र, त्यही वरिपरिको क्षेत्रमा बसिरहेका जहाँ बाँच्ने जिउने सारमदुरी बिचमा चाहिँ साइएस भनेको बिचमा चाहिँ 직거래로 प्रत्यक्ष लेनदेन चाहिँ 이루어집니다 भनेको चाहिँ त्यो कुरा चाहिँ हुन्छ। 이루어집니다 भनेको चाहिँ फर्म हुन्छ, सम्पन्न हुन्छ हैन। ओके, अब सेल्फ असेसमा चाहिँ 할인해요 भन्छ हैन। 물건을 이름을 묻고 대답할 수 있다 हैन। सामानको बारेमा चाहिँ सोध्न र जवाब दिन सकिन्छ। 사무실 물건 생활용품 관련된 어휘들을 말할 수 있다 भनेको छ हैन। अब अफिस सप्लाइज हैन, अफिसका सामानहरू र डेली नेसेसिटी सामानहरूको बारेमा चाहिँ भोकाबुलरीको बारेमा चाहिँ युज गर्न सकिन्छ, बोल्न सकिन्छ। 제시어로 묻고 대답할 수 있다। अब डेमोन्स्ट्रेटिभ सङ्केत भाषाको बारेमा पनि बुझ्न र एन्सर दिन सकिन्छ। अब हामी प्र्याक्टिसतिर जाउँ। 일기 다음 내용과 관계 있는 그림을 고르십시오 भन्छ। 우산, 우산입니다 भनेको चाहिँ 4 नम्बरमा छ, जुन चाहिँ छाता हो। 3 नम्बरको खुदु, 2 नम्बरको उइजा, 1 नम्बरको छाङमुन। 2 नम्बरमा एनपिल इम्निदा भनेको 3 नम्बरमा छ, त्यो चाहिँ 4 नम्बरको छेक, 2 नम्बरको काल, 1 नम्बरको खावी। 3 नम्बरमा 다음 단어의 관계 있는 것을 무엇입니까 भन्छ हैन। 가방 चाहिँ अब कुनसँग मिल्छ त भन्दाखेरि 나라 देश भयो, 2 भनेको 물건 सामान, 장소 भनेको चाहिँ सामान, 장소 भनेको सब के अरे ठाउँ भयो, त्यसपछि 음식 भनेको खाना भनेपछि 2 नम्बरमा 물건मा गयो। 다음 중 밑줄 친 부분이 맞은 문장을 고르십시오 भन्छ हैन। तल दिएको लाइन लगाएको सबभन्दा बढी मिल्ने चाहिँ वाक्य चाहिँ चुज गर्नुहोस् भन्छ हैन। अब 지갑은 지갑 는 हुन्छ, यसमा उन हुनुपर्ने, यो मिस्टेक भएर छिगाबुन अपसयो हुन्छ। 2 नम्बरमा चाहिँ 탈락이 아니에요 भनेको छैन। 탈락이, 탈락मा चाहिँ कन्सोनेन्ट आएको इ भयो होइन, 아니에요 के अरे यो चाहिँ होइन भनेर भन्दाखेरि यो चाहिँ ठिक छ है त। अरू पनि हेरौँ त। 동생가 운전기사예요 भन्छ। 동생 이 हुन्छ होइन, किनकि गा हुँदैन, किनकि यसमा कन्सोनेन्ट छ, गा इ हुन्छ। त्यसपछि 열쇠 은 भन्छ। 열쇠 चाहिँ तपाईँको भोवल आएपछि 는 हुन्छ होइन। 열쇠는 책상 위에 있어요 भनेपछि 2 नम्बरको एन्सर भयो। 다음을 खुरुल 울고 대응과 같은 것을 고르십시오 भन्दाखेरि 중고 거래 플랫폼을 이용하면 सेकेन्ड ह्यान्ड प्लेटफर्म युज गरेर चाहिँ 생필품 싸게 구할 수 있습니다 भन्छ। सस्तोसँग चाहिँ डेली युज गर्ने सामानहरू किन्न सकिन्छ। 생활용품 뿐만 아니라 가전제품 가구에 이르기까지 생활용품 मात्र नभएर 가전제품 इलेक्ट्रिक सामान, फर्निचर जस्ता लगायतका सामानहरू चाहिँ 물건हरू चाहिँ किन्न सकिन्छ। 사용하지 않은 새 물건을 युज नभएका सामानहरू पनि 팔 경우도 있습니다 बेच्न सकिन्छ है। 플랫폼을 통해 물건을 싸고 팔 때는 주로 같은 지역에 사는 사람들이 사이에서 직거래로 이루어집니다 भनिन्छ र यो प्लेटफर्ममा त्यो मार्फत चाहिँ सामानहरू चाहिँ मोस्टली चाहिँ त्यही एउटै क्षेत्रमा बसेका मान्छेहरूको बिचमा चाहिँ प्रत्यक्ष लेनदेन हुन्छ भनेर भनिन्छ। अब एकमा चाहिँ के छ, 중고 거래 플랫폼으로 새 물건을 구입할 수 있습니다। नयाँ सामानहरू चाहिँ बेचिन्छ भन्दाखेरि चाहिँ किन्न सकिन्छ भन्दाखेरि यो पनि होइन, किन सेकेन्ड ह्यान्डमा सेकेन्ड ह्यान्डै सामान बेचिन्छ। 중고 거래 플랫폼에서 비싼 가격에 물건이 거래됩니다 भन्छ। 중고 거래 플랫폼에서 भने चाहिँ सेकेन्ड प्लेटफर्ममा चाहिँ 비싼 가격 महँगो प्राइसमा चाहिँ 물건을 거래합니다। 거래 भनेको चाहिँ बेच्ने भनिन्छ, त्यो पनि होइन। 물건을 거래할 때 대부분 택배를 이용해서 물건을 받습니다 भनेको छ। सामानहरू बेच्ने बेलामा चाहिँ 대부분 मोस्टली चाहिँ 택배 भनेको चाहिँ पोस्ट सर्भिस युज गरेर चाहिँ 물건을 पाउन सकिन्छ भन्दाखेरि यो पनि गलत हो, किनकि उनीहरू एकै ठाउँमा बसेको मान्छेहरू एउटै भएकोले प्रत्यक्ष लेनदेन हुन्छ होइन। 중고 거래 플랫폼에서 가구와 같은 물건을 구할 수 있습니다। 중고 거래 플랫폼मा चाहिँ 가구 फर्निचर वा जस्ता 물건을 सामानहरू चाहिँ 구할 수 없습니다 भनेको छ होइन। 플랫폼에서 가구와 같은 물건을 구할 수 없습니다 बेच्न सकिन्छ, यो पनि होइन। भनेपछि कुन भयो यसमा साँचो भन्दाखेरि 중고 플랫폼에서의 물건을 구입할 수 있습니다। एक नम्बरको एन्सर भयो होइन। यसमा नयाँ सामान पनि बेच्न मिल्छ, पुरानो सामान पनि गर्न मिल्छ, किनकि अरू यसमा एन्सर मिल्दैन। 중고 거래 플랫폼에서 비싼 가격이 거래합니다। महँगो पनि बेचिँदैन, 택배 पनि युज गरिँदैन र यसमा फर्निचरहरू पनि बेच्ने भएकोले गर्दा एक नम्बर एन्सर भयो। अब लिसनिङमा जाउँ होइन। 다음은 돋구 피는갈래 알맞은 것을 고르십시오 भन्दाखेरिमा चाहिँ के लेखेको छ तपाईँको सिगे भन्दा छैन, सिगे भनेपछि दुई नम्बरको भयो घडी, सिदो भने हुँदैन, सिने पनि हुँदैन, सिछा पनि हुँदैन। त्यो दुई नम्बरमा चाहिँ 이것은 탈락입니다 भनेर लिसनिङमा भनेको छ भने 이것은 탈락 भन्ने बित्तिकै दुई नम्बर भयो। छिपे 여권 र 침대, 침대 भनेको बेड, छिपे भनेको मुद्रा, 여권 भनेको पासपोर्ट। 다음은 돋구 마음을 알맞은 대답을 고르십시오 भन्छ होइन। तिन नम्बरमा के छ भन्दाखेरिमा चाहिँ 이건 휴대폰이에요 भनेर सोधेको छ। एक नम्बरमा 네 휴대폰을 사요, मैले फोन किनेँ। 네 휴대폰을 주세요, हो हो 휴대폰 मलाई दिनुहोस्। 아니요 휴대폰이 없어요, छैन 휴대폰 छैन भनेर सोधेन। 아니요 휴대폰이 아니에요, होइन 휴대폰 होइन भनेर सोधेको छ। क्वेसनले के भन्थ्यो 이건 휴대폰이에요 भनेर सोद्धाखेरि चाहिँ होइन 휴대폰이 아니에요 भन्दाखेरि चार नम्बरको एन्सर भयो है। अब चार नम्बरमा के भनेको छ 이건 한국어로 뭐예요 भन्छ। 이건 यो कुरा चाहिँ 한국어로 뭐예요, यसलाई चाहिँ कोरियन भाषामा चाहिँ के भनिन्छ भनेर सोधेको छ चार नम्बरमा। एकमै 한국에서 왔어요, कोरियाबाट आएँ। दुई नम्बरमा 그건 이불이에요, यो चाहिँ सिरानी हो। तिन नम्बरमा 제 것이 아니에요, यो सामान मेरो होइन, होइन मेरो सामान होइन भन्दाखेरि। चारमा चाहिँ 책상 위에 있어요, छेक्साङ माथि छ भनेर भन्दाखेरिमा चाहिँ तपाईँले भनेपछि दुई नम्बरको भएन 그건 이불이에요, यसलाई चाहिँ इबुल भनिन्छ। पाँच नम्बरमा के छ 가방에 뭐가 있어요, झोलामा के छ। 열쇠하고 지갑이 있어, चाबीसँग पर्स छ। 그리고 여권도 있어요, and passport पनि छ भनेर भयो उसले भने होइन 여자ले। अब के को बारेमा 두 사람은 무엇을 대 말하고 있습니다 भन्दा के को बारेमा कुरा गरेका छन् भन्दाखेरि चाहिँ 국적 देशको बारेमा कुरा गरेका छैनन्, नाइ एज उमेरको बारेमा गरेका छैनन्, तिनमा 물건 भनेको सामानको बारेमा गरेका छन् र चार नम्बरमा 직업को बारेमा गरेका छैनन् भने चाहिँ तिन नम्बरमा इक्जाम भयो, इक्जाम के अरे एन्सर भयो त। ओके, धन्यवाद साथीहरू। तपाईँहरूलाई यदि यसबाट केही कुरा सिक्नुभयो भने मलाई कमेन्ट गर्न नभुल्नुहोला, लाइक पनि गरिदिनु होला र सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। धन्यवाद है।